तपाईँले सुरुमा उहाँसँगको जुन सम्बन्ध थियो त्यो सम्बन्धमा ठ्याक्कै दरार आउनुको कारण के थियो?
जहाँ मनेरी अन्याय अत्याचार भयो, सहनेको सीमा हुन्छ। सीमा नागिसकेपछि आफ्नो आवाज त्यो भित्र वञ्चित गराउनु म पनि अपराधी हो। मैले बुझेँ अनुसारको म त्यो अपराधबाट बाहिर निक्लिन चाहन्थेँ र म माथि भएको अपराध मैले बाहिर बोल्नुपर्छ। म जस्ता सयौँ नारी यो अपराधबाट चाहिँ भागीदार हुन्छन् पछि म बोलिनँ भनेर मैले मेरो आवाज लिएर सडकमा निक्लेँ। सडकमा कसरी निकालियो भन्दा मलाई गुन्डा लगाएर। तपाईँहरूले सुन्नुभएको छ, आजसम्म त्यो गुन्डाहरू खै कहाँ गए? सरकार कहाँ छ? कानुन कहाँ छ? तपाईँहरू भनिदिनुहोस्, सोधिदिनुहोस् ती सरकारहरूलाई। अहिलेसम्म पनि 2 वर्षसम्म सिंहदरबारबाट रहेको 100 मिटर मात्रै टाढा रहेको ठाउँमा आज गुन्डा दिन डाँडै गुन्डागर्दी हुन्छ, लुटिन्छ, चुटिन्छ, प्रहरी आउँछ, लैजान्छ, हस्पिटल पुर्याउँछ, तर ती गुन्डा चाहिँ कहाँ लुकाइन्छ?